नेपाल।
आमा, मैदानबाट निस्किसक्यो यत्रजना मान्छे। कति रमाइलो यार।
मैदान होइन नि त दाजु, बाहिरका हुन् क्या, लाइभ हेर्ने हो नि।
त्यहाँ हेर न, स्टेडियमभित्र गयो त होला त, छैन जस्तो लाग्छ मलाई।
जाम हिँड्दै।
ल जाउँ जाउँ।
दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई यो भिड दशरथ रङ्गशालामा फाइनल गेम हेरेर फर्किनेहरूको जमात हामी देखिरहेका छौँ। मान्छेहरू रोडबाटै हिँडिरहेका छन्। एकदमै धेरै भिडभाड देखिरहेको छ।
सबको अनुहारमा खुसी छ हेर्नु।
सबको अनुहारमा खुसी, रमाइलो, उमङ्ग छाएको छ। नेपालले एउटा थप एउटा फुटबलबाट स्वर्ण पदक जित्न सफल भएको छ। यसै गरी नेपालले फाइनल्ली 50वटा स्वर्ण प्राप्त गरेको छ। एकदम ऐतिहासिक स्वर्ण पदक हो यो नेपालको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकहरूको भिड, यो लामो लस्कर बाटोबाटै मान्छेहरू हिँड्ने अवस्था छ। उताबाट एउटा वेको बाटो चाहिँ गाडीको लागि प्रवेश निषेध गरिएको छ। यो जुन बाटोमा हामी हिँडिरहेको छौँ,
हो, यो त मान्छे हिँड्नको लागि बनायो नि त।
एकदमै खुसीको क्षण हो यो। साफ च्याम्पियन हाम्रो लिग नेपालमा आयोजना गरिएकोमा नेपालको अब 50वटा स्वर्ण पुगेको छ। एकदमै नेपालीहरू हर्ष गर्ने ठाउँ छ अहिले। तपाईँले देखिराख्नु भएको छ दर्शकहरू स्टेडियमबाट बाहिर निस्किने क्रम जारी नै छ। अगाडि देखिएको भाटभटेनीमा पनि एउटा ठुलो स्क्रिनमा लाइभ हेर्नको लागि सहजता सिर्जना
वर्ल्ड ट्रेड सेन्टर भाटभटेनी भन्दा पनि
गर्नको लागि यहाँ जसले टिकट पाउँदैन उनीहरूलाई लाइभ ठुलो स्क्रिनमा देखाउनको लागि यस्तो व्यवस्था गरिएको छ। हाम्रा ट्राफिक प्रहरी आदरणीय ट्राफिक प्रहरीहरू निरन्तर यो भिड नियन्त्रणको लागि खट्नु भएको दृश्य पनि हामी देख्न सक्छौँ।
ल गाडीहरू छोड्दै क्या
मान्छेहरू निस्किने क्रम अझै पनि रोकिएको छैन। निरन्तर यो करिब करिब एक घन्टासम्म यो कुराकानी जारी नै रहन्छ भन्ने मेरो
बनायो।
विश्वास रहेको छ। अगाडि देखिराख्नु भएको छ स्क्रिन, तपाईँहरूलाई म राम्रोसँग देखाउन चाहन्छु। मौसमको प्रतिकूलतालाई छिचोल्दै नेपाली खेलप्रेमीहरू दशरथ रङ्गशालासम्म आफूले भरसक स्टेडियममा हेर्ने नत्र यहाँ बाहिरको स्क्रिनमा हेर्ने ढोको लिएर यहाँ आउनुभएको देख्दा एकदमै गर्व लाग्छ नेपाली हुनुमा। साँच्चीकै भुटानको राम्रो प्रदर्शनी बावजुद पनि नेपालले 2-1 को गोल क्रमले विजय हासिल गरेको हामीले देखेका छौँ। अझै पनि सेलिब्रेसन हेर्नको लागि दर्शक महानुभावहरू यहाँ रोडमै देखिनुहुन्छ। एकदम रमाइलो दृश्य रहेको छ। हजुरहरूलाई हामीले प्रत्यक्ष देखाइरहेको छौँ। अहिले यहाँ त्रिपुरेश्वरको माहौल कस्तो रहेको छ हामीले हजुरहरूको लागि घरमै बसेर एउटा सहजताको रूपमा यहाँको दृश्य अनुभव गर्नको लागि हामी केही हदसम्म प्रयास गर्ने जमर्कोमा जुटिरहेका छौँ। कृपया दर्शक महानुभावहरू हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ भिडियोहरू हामीले ल्याउनेछौँ। यदि तपाईँहरूको माया ममताले हामीलाई थप ऊर्जा दियो भने पक्कै पनि हामी निरन्तर जोडिनेछौँ। तपाईँलाई एकदम नजिकबाट निहाल्न गइरहेको छु। यो दृश्य सेलिब्रेसन हेर्न सक्नुहुन्छ। अत्यन्त रमाइलो माहौल देखिरहेको छौँ हामीले। दशरथ रङ्गशालाको गेटदेखि लिएर हरेक कुना काप्चाहरू सजिएको छ, देखिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँको भिड अझै पनि कम भएको मलाई महसुस भएको छैन। भिड एकदमै निरन्तर देखिरहेको छ। अझै भित्रका हाम्रा दर्शकहरू अझै आउने क्रम जारी नै छ। सेलिब्रेसन हेर्नको लागि अधिकांश दर्शकहरू भित्रै हुनुहुन्छ। हामीले देखिरहेको छौँ यतापट्टि टिभी स्क्रिनमा। फुटबलमा विजय पश्चातको यो सेलिब्रेसन हो। हाम्रा सरकारका विभिन्न प्रतिनिधि माननीय व्यक्तित्वहरू पनि आउनुभएको छ हेर्नको लागि, प्रत्यक्ष नेपालको म्याच हेर्नको लागि। अत्यन्त घुइँचो छ यो ठाउँ। त्रिपुरेश्वर एकदमै रङ्गी चङ्गी बनेको छ। साफ नेपालले यो वर्ष आयोजना गरेको हुनाले हामीले रमाइलो दृश्य देख्न मौका पाएका छौँ।
सुन्दर शाक्य।
हामी निरन्तर दृश्य प्रस्तुतिमा लागिरहेका छौँ। कृपया हाम्रो भिडियो यदि यहाँहरूलाई मनपर्छ भने लाइक गर्न र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भित्रबाट दर्शक महानुभावहरू बाहिर निस्किने क्रम जारी नै छ। अझै पनि ठुलो जमात हामीले भित्र नै देखिरहेको छौँ। सेलिब्रेसन हेर्नको लागि दर्शकहरू अझै पनि भित्र हुनुहुन्छ धेरै जस्तो। पक्कै पनि यो भाटभटेनीको यो ठुलो स्क्रिनले यो ठाउँलाई मनोरम बनाउनुको साथै नेपाली खेल प्रेमीहरूको लागि एकदमै ठुलो लाइभ हेर्ने ठुलो अवसर प्रदान गरेको छ। धन्यवाद दिन चाहन्छु सम्बन्धित व्यक्तित्वमा। तपाईँले देख्न सक्नुहुन्छ यो सजिएको दशरथ रङ्गशाला गेटदेखि लिएर हरेक कुना काप्चाहरू झिलिमिलिरहेको देखिरहेको छौँ। नजिकतिर जाने हो, आउन नजिक जाउँ न। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरी हाम्रा राष्ट्र सेवक कर्मचारी उहाँहरूले सेक्युरिटीको लागि आफ्नो ठुलो सामर्थ्य लगाइदिनु भएको छ। नेपालको गौरवको विषय हो। सुव्यवस्थित र अराजक बिना कार्यक्रम यत्रो ठुलो राष्ट्रिय किसिमको प्रोग्राम, अन्तर्राष्ट्रिय किसिमको प्रोग्राम आयोजना गर्नु एकदमै ठुलो चुनौती हो। यहाँ हरेक निकायका, सरकारका निकायदेखि लिएर प्रहरीदेखि लिएर हरेक जनता, नेपाली जनताहरू सबैको उति योगदान रहेको छ। यसमा सबैप्रति आभार हुन चाहन्छु। नेपाल प्रहरीको यो सल्युट, यो कामलाई देखेर सल्युट गर्न मन लाग्यो मलाई। दशरथ रङ्गशालाको गेट, सजिएको गेट, यहाँबाट हामी भित्र छिर्छौँ। त्रिपुरेश्वरको हरेक गल्लीहरू अहिले भिडभाडमय बनिरहेका छन्।
बन्द गर। मलाई भिडियो खिच्न मिल्छ क्या, बन्द गर।
देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ दशरथ रङ्गशालाको एउटा छेउमा गेट नम्बर B4 मा सजिएको मान्छेहरू निस्किने क्रम जारी नै छ। नेपालले यो 13औं साफ गेम यसरी सम्पन्न गरेकोमा एकदमै सफल तुलिनेछ। किन भन्दा यहाँ प्रोग्रामहरू एकदमै नियमित र के भनौँ सेड्युलमै समाप्त भएको छ। यसरी सफल म्याच, सफल साफ गेमहरू तयार गरेकोमा नेपाल पक्कै पनि विश्व सामु एउटा राम्रो इमेज दिनेछ। अर्गनाइजरको रूपमा नेपालले यति ठुलो प्रोग्राम नि गर्न सक्छ भन्ने एउटा यो इम्पोर्टेन्ट एउटा नमुना प्रदर्शन गरिदिएको छ नेपालले। यो स्कोर बोर्ड हो। उतापट्टि ठ्याक्कै यसको अपोजिट साइडमा स्कोर हामीले देख्न सकिन्छ। अन्तमा फेरि पनि म रिपिट गर्न चाहन्छु, यदि हाम्रो भिडियो तपाईँहरूलाई मनपर्छ भने कृपया लाइक र कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। निरन्तर यस्ता किसिमका विभिन्न भिडियोहरू हामीले यहाँहरू समक्ष आगामी दिनहरूमा राख्ने नै छौँ। अहिलेको लागि म आकाश घिमिरेको साथमा म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।